नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा हेलिपोर्ट निर्माणमा अनियमितता गरेको आरोपसहित नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक लगायत विरुद्ध भ्रष्टाचार मुद्दा,
कैद तथा जरिवाना र बिगो असुल उपर समेतको माग दाबी राखी आरोप पत्र दायर भएको छ।
मध्य प्रदेशमा 2 महिनाको अवधिमा 3 मुख्यमन्त्रीको राजीनामा, एक संघीयताविद भन्छन्।
जोसँग जहाँ जसरी कोलिसन पनि बन्ने यस्तो स्थिति बन्न पुग्यो।
र अन्तर्राष्ट्रिय प्रसंगमा पुटिनले सबै अमेरिकी शान्ति योजना अस्वीकार गरेको क्रेमलिनद्वारा खण्डन। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लायनले युरोपेली संघमा रुसी ग्यासको आयात सन् 2027 सम्ममा अन्त्य गर्ने अस्थायी सम्झौता ऐतिहासिक भएको टिप्पणी गरेकी छन्। सम्झौताले नयाँ युगको रेखा कोरेको उनको भनाइ छ।
The era of Europe's full energy independence from Russia.
पूर्ण रूपमा रुसबाट युरोपको ऊर्जा स्वतन्त्रताको युग, जुन धेरैले त्यो सम्भव नरहेको ठान्थे।
Many believe this would be impossible.
युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लायन। युरोपेली संघका ऊर्जा आयुक्त डान योन्सनले पनि सम्झौताको स्वागत गरेका छन्। उनका भनाइमा यसको अर्थ युरोपका निम्ति ऊर्जा सुरक्षा र स्वतन्त्रता हो र भ्लादिमिर पुटिनबाट उनकै शब्दमा अब थप ब्ल्याकमेल हुने छैन। युक्रेन विरुद्धको युद्धका निम्ति रुसी आम्दानीको कटौती गर्ने पनि सम्झौताको योजना छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोफले सम्झौताका कारण ईयूले ऊर्जामा उच्च लागतको सामना गर्नुपर्ने र आर्थिक गिरावट तीव्र हुने बताए। क्रेमलिनले राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनका लागि अमेरिकी शान्ति प्रस्तावका केही प्रावधानबारे खुला रहेको र युद्ध अन्त्य गर्नका निम्ति आवश्यकता अनुसार अमेरिकी वार्ताकारहरूसँग भेट्न सदैव तयार रहेको बताएको छ। प्रवक्ता पेस्कोफले अमेरिकाका सबै योजना मस्कोले अस्वीकार गरेको भन्नु गलत हुने बताए। यो टिप्पणी पुटिन र अमेरिकी दूतहरूबीच मस्कोमा भएको 5 घण्टा लामो बैठकपछि आएको छ, जसले कुनै ठोस सफलता हासिल गर्न सकेन। भारत सरकारले स्मार्टफोन निर्माताहरूलाई साइबर सुरक्षा सम्बन्धी सरकारी एपहरू सबै नयाँ उपकरणहरूमा निर्माणकै क्रममा अनिवार्य रूपले राख्न आफूले दिएको आदेश खारेज गरेको छ। विपक्षी राजनीतिज्ञ र अन्तर्राष्ट्रिय प्रविधि कम्पनीहरूले त्यसबाट गोपनीयतामा असर पर्ने चिन्ता व्यक्त गरेका थिए। भारतको संचार मन्त्रालयले अब त्यो अनिवार्य नगरिने जनाएको छ। भारत सरकारले आफ्नो कदमबाट साइबर सुरक्षालाई बलियो बनाउन र चोरी भएका फोनहरू पत्ता लगाउन अनि ब्लक गर्न सघाउ पुग्ने तर्क गरेको थियो। थाइल्यान्डले पर्यटन प्रवर्धनका लागि भन्दै दिउँसो मदिरा बेच्न दशकौंदेखि लगाइएको प्रतिबन्ध हटाएको छ। दर्ता भएका पसलहरूले अब बिहान 11 बजेदेखि मध्यरातसम्म वाइन, बियर र हुस्की लगायतका मदिरा बेच्न सक्नेछन्। सरकारी कर्मचारीहरूलाई कामको समयमा मदिरा पिउन नदिने र विद्यार्थीहरूलाई कक्षा सकिएपछि रक्सी किन्न रोक्ने लक्ष्यका साथ उक्त प्रतिबन्ध लगाइएको थियो। र इन्डोनेसियामा विनाशकारी बाढीका कारण पहुँचभन्दा बाहिर रहेका समुदायहरूसम्म सहायता पुर्याउने प्रयास भइरहँदा बाढीबाट ज्यान जोगाएकाहरूमा निराशा र अत्यास बढ्दै गएको देखिएको छ। मानवीय सहायता समूहहरूले चुनौतीको आकार निकै भयावह रहेको बताएका छन्। धेरै सडक र पुलहरू ध्वस्त भएसँगै जहाज र डुङ्गाबाट सहायता वितरण भइरहेको छ। अधिकारीहरूका अनुसार मृत्यु हुनेको संख्या अहिले 800 नाघेको छ। 5,70,000 भन्दा बढी मानिसहरू आन्तरिक रूपमा विस्थापित भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सहित 6 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा आज मुद्दा दायर गरेको छ। भक्तपुरको नलिन चोकमा हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको उनीहरू विरुद्ध आरोप लगाइएको छ। उनीहरूबाट 13.5 करोड रुपैयाँ भन्दा बढी बिगो दावी गरिएको विशेष अदालतका प्रवक्ताले बीबीसीलाई बताए। प्रतिवादीहरूले आफू विरुद्ध लगाइएका आरोप अस्वीकार गर्दै आएका छन्। सुनौ एक रिपोर्ट। आयोगले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारी, तत्कालीन निर्देशक मुरारी भण्डारी, तत्कालीन उपप्रबन्धक नल विक्रम थापा, तत्कालीन वरिष्ठ अधिकृत समृद्धि श्रेष्ठ, परामर्शदाता गुरुदत्त अधिकारी एवं अभियन्त्र कन्सल्टिङ प्रणाली र त्यसका सञ्चालक विजय थापा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको जनाएको हो। हेलिपोर्ट जस्तो अति संवेदनशील संरचना निर्माण अघि अनिवार्य गर्नुपर्ने सम्भाव्यता अध्ययन, विज्ञसँग परामर्श तथा सञ्चालक समितिमा छलफल समेत नगरी बदनियत राखेर उक्त कार्य गराएको देखिएको आयोगको अभियोग पत्रमा उल्लेख छ। विशेष अदालतका उपरजिस्ट्रार तथा प्रवक्ता कृष्ण शरण लामिछानेले बीबीसीसँग भने,
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को झ बमोजिम कैद तथा जरिवाना र बिगो असुल उपर समेतको माग दाबी राखी कुल 13,57,46,213 रुपियाँ 77 पैसाको बिगो कायम गरी आरोप पत्र दायर भएको छ।
प्रवक्ता लामिछानेका अनुसार प्राधिकरणका महानिर्देशक अधिकारी र तत्कालीन निर्देशक भण्डारीलाई आरोप पत्र सहित उपस्थित गराइएको थियो। बाँकी आरोपितहरू फरार रहेको भन्दै अदालतबाटै म्याद जारी गरी उनीहरूलाई बुझेर बयान तथा थुनचेक गर्न माग गरिएको उनले बताए। अधिकारी र भण्डारीलाई आज आयोगकै जिम्मा लगाइएको भन्दै आगामी प्रक्रियाबारे पुनः प्रवक्ता लामिछाने।
आज ढिलो गरी आरोप पत्र आएको हुनाले यी प्रतिवादीहरूको विरुद्ध आरोप पत्र दर्ता भयो र यिनीहरूको बयान तथा थुनछेक कार्य भोलि बिदा भएको हुनाले सार्वजनिक शुक्रबार सुरु हुने बेहोरा म हजुरलाई जानकारी गराउँछु।
नलिनचोकमा हेलिपोर्ट निर्माण गरिनुको औचित्यमाथि नै प्रश्न उठ्दै आएको पृष्ठभूमिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असुरक्षित र अनुपयुक्त स्थानमा त्यो बनेको उल्लेख गरेको छ। अर्को विषय, मधेस प्रदेश प्रमुख सुरेन्द्र लाभले सो प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको राजीनामापछि नयाँ मुख्यमन्त्रीका लागि शुक्रबार दिउँसो 5 बजेसम्म दावी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। सर्वोच्च अदालतले दिएको परमादेश बमोजिम विश्वासको मत जुटाउन नसकेपछि यादवले मुख्यमन्त्रीको पदबाट राजीनामा दिएका हुन्। उक्त प्रदेशमा 2 महिनाभित्र तेस्रो पटक मुख्यमन्त्रीले राजीनामा दिएका छन्। एक संघीयताविदले मधेस प्रदेशमा संविधानका कारण नभई राजनीतिक खेलाडीहरूका कारण अस्थिरता उत्पन्न भएको र प्रदेश प्रमुखको भूमिकामा प्रश्न उठेको बताएका छन्। साथै प्रदीप बस्यालले वीरगञ्जबाट माधुरी महतोको सहयोगमा तयार पारेको यो रिपोर्ट सुनौ। मधेस प्रदेशमा 107 सदस्य रहेकामा यादवले आफ्नो पक्षमा विश्वासको मत भएको देखाउन 54 सदस्यको समर्थन जुटाउनु पर्ने थियो, तर प्रदेश सभामा सभामुख र अन्य दलका 2 जना गरी उनको पक्षमा 25 जना मात्र देखिएका थिए। तीमध्ये एक सांसद निलम्बित छन्। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी नेपाल, तात्कालिक माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी सहितका 74 सांसदले यादवको नियुक्ति विरुद्ध सर्वोच्च अदालतलाई गुहारेका थिए। राजीनामा घोषणा गर्नुअघि यादव प्रदेश सभा हलतिर जाँदा विरोधी दलका सांसदहरू सभा हलभित्र प्रवेश नै गरेनन्। उनले भने,
तपाईहरू यहाँ उपस्थित नभएको कारणले गर्दा मैले तपाईहरूलाई विश्वासको मत माग्न सान्दर्भिक देखिनँ र आजकै मितिबाट मैले यो मुख्यमन्त्रीको पदबाट राजीनामा दिन्छु।
असोज 28मा खास गरी आफ्नै दलको असहयोगबीच जनमत पार्टीका तर्फबाट मुख्यमन्त्री रहेका सतीश कुमार सिंहले राजीनामा दिएपछि लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनल बहुमत देखाउँदै मुख्यमन्त्री नियुक्त भए। तर विश्वासको मत नपाउने स्पष्ट भएपछि उनी एक महिना पनि पदमा बसेनन्। नेकपा एमाले प्रदेश प्रमुख बनाएकी सुमित्रा सुवेदी भण्डारीले एमालेका यादवलाई रातारात मुख्यमन्त्री नियुक्त गर्दै एउटा होटलमा शपथ गराइन्, तर संघीय सरकारले भण्डारीलाई पदमुक्त गरिदियो। मधेसमा देखा परेको अस्थिर सरकारको चक्र जनमत पार्टीको कदमसँगै सुरु भएको राजनीतिक विश्लेषक चन्द्रकिशोर बताउँछन्।
कतिसम्म उसले गर्यो भने आफ्नो मुख्यमन्त्रीले खै रहँदा रहँदै आफ्नै पार्टीको उसले अर्को गठबन्धन बनायो जितेन्द्र सोनलसँग। त्योभन्दा अघि काङ्ग्रेसको मुख्यमन्त्री बनाउनमा पनि उसले हस्ताक्षर गर्यो। उसको अपरिपक्व कुराहरू आउँदै गयो के पटक पटक उसको द्वैत चरित्र देखा पर्यो।
मधेस प्रदेश सभामा 10 दलको प्रतिनिधित्व छ र बहुमतका लागि दुई ठूला दल मिल्ने अवस्थामा पनि बहुमत नपुग्ने अवस्था छ। मधेस प्रदेशमा बहुमत सिद्ध गर्न नसक्ने अवस्थामा विभिन्न दलले आफ्नो नेतृत्वमा सरकार बनाउने दावी गर्दा यस्तो जटिल अवस्था सिर्जना भएको संघीयता विज्ञ खिमलाल देवकोटा औल्याउँछन्।
हामी कहाँ चाहिँ पावर सेयरिङ बेस पोलिटिक्स अगाडि बढ्दाखेरि कुर्सीका निम्ति जसले जे पनि गर्ने, जोसँग जहाँ जसरी कोलिसन पनि बन्ने यस्तो स्थिति बन्न पुग्यो। पोलिटिकल प्लेयरहरूको त सधैँ थियो, तर पोलिटिकल प्लेयरहरूका अलावा पनि प्रदेश प्रमुखहरूले पनि त्यस्तै गतिविधि गरिदिँदाखेरि यो चाहिँ समस्या आयो भन्ने मलाई लाग्छ।
गठबन्धन अपरिहार्य भएको देखिएको अवस्थामा स्थिर सरकारका लागि पार्टीहरूले आफ्ना केही साझा मूल्य मान्यताका आधारमा न्यूनतम साझा कार्यक्रम बनाएर अघि बढ्नु बाहेक अन्य विकल्प नभएको राजनीतिक विश्लेषक चन्द्रकिशोर बताउँछन्। संघीयता विज्ञ देवकोटा छिटो छिटो सरकार फेरिने अवस्थाले जनतामा दलहरूप्रतिकै नकारात्मक धारणामा वृद्धि हुने चेतावनी दिन्छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्।
साँझपखमा नेपाल बाहिरको एउटा विषय। युक्रेन युद्ध अन्त्य गर्न अमेरिकी शान्ति प्रस्ताव पूर्ण रूपमा अस्वीकार गरेको कुरा गलत भएको रुसले जनाएको छ। उसले शान्ति योजनाका केही विषयमा राष्ट्रपति खुला रहेको बताउँदै भनेको छ, आवश्यकता अनुसार अमेरिकी वार्ताकारहरूसँग छलफल गर्न उनी तयार छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् शरद केसी।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी दूतहरूबीच मस्कोमा भएको 5 घण्टा लामो निष्कर्षविहीन बैठकपछि रुसको पछिल्लो प्रतिक्रिया आएको छ। दैनिक प्रेस ब्रिफिङमा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोफले अमेरिकी दूतहरू स्टिभ विटकोफ र जारेड कुशनरसँगको वार्ताका क्रममा राष्ट्रपति पुटिनले अमेरिकी प्रस्ताव पुरै अस्वीकार गरेको भन्नु सही नहुने बताएका हुन्। उनको भनाइ थियो, हिजो पहिलो पटक त प्रत्यक्ष रूपमा विचारहरू आदान प्रदान भयो, केही स्वीकार गरियो, केही अस्वीकार्य हुने भन्दै अंकित गरियो। त्यो त सम्झौताको खोजी र एउटा सामान्य कार्य प्रक्रिया हो। पेस्कोफले क्रेमलिनमा भएको वार्ताको कुनै पनि विवरण खुलाउन अस्वीकार गरे। उनले भने, यहाँ एउटा बुझाइ बनेको कुरा के हो भने वार्ताका चरणमा जति मौनता हुन्छ ती उति नै फलदायी हुन्छन्। हामी यो सिद्धान्तमा अडिग रहनेछौँ र हामी आशा गर्छौँ कि हाम्रा अमेरिकी समकक्षीहरूले पनि त्यसै गर्नेछन्। गत हप्ता संचार माध्यमहरूमा शान्ति योजना श्रृङ्खलाबद्ध रूपमा चुहिएको थियो, जसमा अमेरिकीहरूले रुसले संग्रह गरेको अधिकतम मागहरूको सूचीलाई आफ्नै शान्ति योजनाको रूपमा प्रस्तुत गर्न खोजेको, अमेरिका रुससँग गोप्य व्यापारिक वार्तामा रहेको र विटकोफले रुसीहरूलाई अमेरिकी राष्ट्रपति ट्रम्पसँग कसरी सम्पर्क गर्ने भनेर सल्लाह दिएको लगायतका विवरणहरू आएका थिए। रुसी सेनाले कब्जा गरेको युक्रेनी भूभाग नै रुस र अमेरिकी वार्तामा असहमतिको एउटा मुख्य बुँदाको रूपमा बाँकी रहेको बताइएको छ।
आजको अन्तिम विषय फेरि नेपाल सम्बन्धी। महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत हेटौडा बजार क्षेत्रमा बिना मुआवजा सडक विस्तार प्रक्रिया थालिएको भन्दै स्थानीय घरधनी तथा व्यापारीहरूले त्यसको विरोध गरिरहेका छन्। सडक डिभिजन कार्यालय हेटौडाको उक्त कदमबाट आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ। नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट।
सडक डिभिजन हेटौँडाले रातो माटीदेखि बुद्ध चोक हुँदै राती पुलसम्म, महेन्द्र राजमार्ग र बुद्ध चोकदेखि सामरी पुलसम्म त्रिभुवन राजपथका दायाँ बायाँ 25-25 गजभित्र परेका संरचना हटाउन लागेको हो। तर हेटौँडा बजार क्षेत्रका बासिन्दाहरूले भने सडक विस्तारको विरोध गर्दै आएका छन्। वर्षौंदेखि घर जग्गा धनी र व्यवसायीहरूले सरकारलाई राजस्व तिर्दै आएको तर सरकारले बिना क्षतिपूर्ति हटाउन खोजेको हेटौँडाका प्रवीण रजकले बताए।
हामी सबैको लाल पूर्जा छ। हामीले वर्षौंदेखि राजस्व तिरेका छौँ, सम्पत्ति कर तिरेका छौँ, नगरपालिका कर तिरेका छौँ, बहालवाला कर पनि तिरेका छौँ। तर बिना मुआब्जा, बिना क्षतिपूर्ति 15 दिने सूचना निकालेर एकलौटी रूपमा तनाव दिएर भत्काउन खोज्दैछन् है। त्यसको विरोधमा हामी उत्रेका हौँ।
2073 सालदेखि पटक पटक सडक सीमा खाली गराउन सूचना प्रकाशित भए पनि सरकारवालाले उच्च अदालत र सर्वोच्च अदालतमा दायर गरेका रिटका कारण प्रक्रिया रोकिएको सडक डिभिजन कार्यालय हेटौँडाले जनाएको छ। 2080 पुस 17मा सर्वोच्च अदालतले उत्प्रेषण समेतको माग सहितको उजुरी खारेज गरेपछि कानुनी अवरोध हटेको सडक डिभिजन हेटौँडाका इन्जिनियर तथा सूचना अधिकारी यादव सुवेदीले बताए।
नियम कानुनले दिएपछि त हामी नियम कानुन अन्तर्गत चल्नु पर्यो, त्यही भएर हामी अगाडि बढ्छौँ। विरोध आउँछ नै, मकवानपुरवासीमा नि छ 99.5% त गर्नुपर्छ भन्ने हुन्छ नि। कोही कोही हुनुहुन्छ, अब घरबाटै अलिअलि कसैको होला, अब कसैको के के कम जाला, कसैको बढी जाला, त्यो आफ्नो ठाउँमा छ होइन।
सडक विस्तारको क्रममा करिब 1700 घर परेको पीडितहरूले बताएका छन्। तर डिभिजन सडकले भने 531 घर संरचना अतिक्रमणमा परेको जनाएको छ। पीडितहरूले समस्याको समाधान गरेर मात्र सरकारलाई काम अघि बढाउन आग्रह गरेका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा। बीबीसी।
नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा हेलिपोर्ट निर्माणमा अनियमितता गरेको आरोपसहित नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक लगायत विरुद्ध भ्रष्टाचार मुद्दा,
कैद तथा जरिवाना र बिगो असुल उपर समेतको माग दाबी राखी आरोप पत्र दायर भएको छ।
मध्य प्रदेशमा 2 महिनाको अवधिमा 3 मुख्यमन्त्रीको राजीनामा, एक संघीयताविद भन्छन्।
जोसँग जहाँ जसरी कोलिसन पनि बन्ने यस्तो स्थिति बन्न पुग्यो।
र अन्तर्राष्ट्रिय प्रसंगमा पुटिनले सबै अमेरिकी शान्ति योजना अस्वीकार गरेको क्रेमलिनद्वारा खण्डन। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लायनले युरोपेली संघमा रुसी ग्यासको आयात सन् 2027 सम्ममा अन्त्य गर्ने अस्थायी सम्झौता ऐतिहासिक भएको टिप्पणी गरेकी छन्। सम्झौताले नयाँ युगको रेखा कोरेको उनको भनाइ छ।
The era of Europe's full energy independence from Russia.
पूर्ण रूपमा रुसबाट युरोपको ऊर्जा स्वतन्त्रताको युग, जुन धेरैले त्यो सम्भव नरहेको ठान्थे।
Many believe this would be impossible.
युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लायन। युरोपेली संघका ऊर्जा आयुक्त डान योन्सनले पनि सम्झौताको स्वागत गरेका छन्। उनका भनाइमा यसको अर्थ युरोपका निम्ति ऊर्जा सुरक्षा र स्वतन्त्रता हो र भ्लादिमिर पुटिनबाट उनकै शब्दमा अब थप ब्ल्याकमेल हुने छैन। युक्रेन विरुद्धको युद्धका निम्ति रुसी आमदानीको कटौती गर्ने पनि सम्झौताको योजना छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोफले सम्झौताका कारण ईयूले ऊर्जामा उच्च लागतको सामना गर्नुपर्ने र आर्थिक गिरावट तीव्र हुने बताए। क्रेमलिनले राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनका लागि अमेरिकी शान्ति प्रस्तावका केही प्रावधानबारे खुला रहेको र युद्ध अन्त्य गर्नका निम्ति आवश्यकता अनुसार अमेरिकी वार्ताकारहरूसँग भेट्न सदैव तयार रहेको बताएको छ। प्रवक्ता पेस्कोफले अमेरिकाका सबै योजना मस्कोले अस्वीकार गरेको भन्नु गलत हुने बताए। यो टिप्पणी पुटिन र अमेरिकी दूतहरूबीच मस्कोमा भएको 5 घण्टा लामो बैठकपछि आएको छ, जसले कुनै ठोस सफलता हासिल गर्न सकेन। भारत सरकारले स्मार्टफोन निर्माताहरूलाई साइबर सुरक्षा सम्बन्धी सरकारी एपहरू सबै नयाँ उपकरणहरूमा निर्माणकै क्रममा अनिवार्य रूपले राख्न आफूले दिएको आदेश खारेज गरेको छ। विपक्षी राजनीतिज्ञ र अन्तर्राष्ट्रिय प्रविधि कम्पनीहरूले त्यसबाट गोपनीयतामा असर पर्ने चिन्ता व्यक्त गरेका थिए। भारतको संचार मन्त्रालयले अब त्यो अनिवार्य नगरिने जनाएको छ। भारत सरकारले आफ्नो कदमबाट साइबर सुरक्षालाई बलियो बनाउन र चोरी भएका फोनहरू पत्ता लगाउन अनि ब्लक गर्न सघाउ पुग्ने तर्क गरेको थियो। थाइल्याण्डले पर्यटन प्रवर्धनका लागि भन्दै दिउँसो मदिरा बेच्न दशकौंदेखि लगाइएको प्रतिबन्ध हटाएको छ। दर्ता भएका पसलहरूले अब बिहान 11 बजेदेखि मध्यरातसम्म वाइन, बियर र हुस्की लगायतका मदिरा बेच्न सक्नेछन्। सरकारी कर्मचारीहरूलाई कामको समयमा मदिरा पिउन नदिने र विद्यार्थीहरूलाई कक्षा सकिएपछि रक्सी किन्न रोक्ने लक्ष्यका साथ उक्त प्रतिबन्ध लगाइएको थियो। र इन्डोनेसियामा विनाशकारी बाढीका कारण पहुँचभन्दा बाहिर रहेका समुदायहरूसम्म सहायता पुर्याउने प्रयास भइरहँदा बाढीबाट ज्यान जोगाएकाहरूमा निराशा र अत्यास बढ्दै गएको देखिएको छ। मानवीय सहायता समूहहरूले चुनौतीको आकार निकै भयावह रहेको बताएका छन्। धेरै सडक र पुलहरू ध्वस्त भएसँगै जहाज र डुङ्गाबाट सहायता वितरण भइरहेको छ। अधिकारीहरूका अनुसार मृत्यु हुनेको संख्या अहिले 800 नाघेको छ। 5,70,000 भन्दा बढी मानिसहरू आन्तरिक रूपमा विस्थापित भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सहित 6 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा आज मुद्दा दायर गरेको छ। भक्तपुरको नलिन चोकमा हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको उनीहरू विरुद्ध आरोप लगाइएको छ। उनीहरूबाट 13.5 करोड रुपैयाँ भन्दा बढी बिगो दावी गरिएको विशेष अदालतका प्रवक्ताले बीबीसीलाई बताए। प्रतिवादीहरूले आफू विरुद्ध लगाइएका आरोप अस्वीकार गर्दै आएका छन्। सुनौ एक रिपोर्ट। आयोगले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारी, तत्कालीन निर्देशक मुरारी भण्डारी, तत्कालीन उपप्रबन्धक नल विक्रम थापा, तत्कालीन वरिष्ठ अधिकृत समृद्धि श्रेष्ठ, परामर्शदाता गुरुदत्त अधिकारी एवं अभियन्त्र कन्सल्टिङ प्रणाली र त्यसका सञ्चालक विजय थापा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको जनाएको हो। हेलिपोर्ट जस्तो अति संवेदनशील संरचना निर्माण अघि अनिवार्य गर्नुपर्ने सम्भाव्यता अध्ययन, विज्ञसँग परामर्श तथा सञ्चालक समितिमा छलफल समेत नगरी बदनियत राखेर उक्त कार्य गराएको देखिएको आयोगको अभियोग पत्रमा उल्लेख छ। विशेष अदालतका उपरजिस्ट्रार तथा प्रवक्ता कृष्ण शरण लामिछानेले बीबीसीसँग भने,
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहीको दफा 3 को उपदफा 1 को ज बमोजिम कैद तथा जरिवाना र बिगो असुल उपर समेतको माग दाबी राखी कुल 13,57,46,213 रुपियाँ 77 पैसाको बिगो कायम गरी आरोप पत्र दायर भएको छ।
प्रवक्ता लामिछानेका अनुसार प्राधिकरणका महानिर्देशक अधिकारी र तत्कालीन निर्देशक भण्डारीलाई आरोप पत्र सहित उपस्थित गराइएको थियो। बाँकी आरोपितहरू फरार रहेको भन्दै अदालतबाटै म्याद जारी गरी उनीहरूलाई बुझेर बयान तथा थुनचेक गर्न माग गरिएको उनले बताए। अधिकारी र भण्डारीलाई आज आयोगकै जिम्मा लगाइएको भन्दै आगामी प्रक्रियाबारे पुनः प्रवक्ता लामिछाने।
आज ढिलो गरी आरोपपत्र आएको हुनाले यी प्रतिवादीहरूको विरुद्ध आरोपपत्र दर्ता भयो र यिनीहरूको बयान तथा थुनछेक कार्य भोलि बिदा भएको हुनाले सार्वजनिक शुक्रबार सुरु हुने बेहोरा म हजुरलाई जानकारी गराउँछु।
नलिनचोकमा हेलिपोर्ट निर्माण गरिनुको औचित्यमाथि नै प्रश्न उठ्दै आएको पृष्ठभूमिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असुरक्षित र अनुपयुक्त स्थानमा त्यो बनेको उल्लेख गरेको छ। अर्को विषय, मधेस प्रदेश प्रमुख सुरेन्द्र लाभले सो प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको राजीनामापछि नयाँ मुख्यमन्त्रीका लागि शुक्रबार दिउँसो 5 बजेसम्म दावी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। सर्वोच्च अदालतले दिएको परमादेश बमोजिम विश्वासको मत जुटाउन नसकेपछि यादवले मुख्यमन्त्रीको पदबाट राजीनामा दिएका हुन्। उक्त प्रदेशमा 2 महिनाभित्र तेस्रो पटक मुख्यमन्त्रीले राजीनामा दिएका छन्। एक संघीयताविदले मधेस प्रदेशमा संविधानका कारण नभई राजनीतिक खेलाडीहरूका कारण अस्थिरता उत्पन्न भएको र प्रदेश प्रमुखको भूमिकामा प्रश्न उठेको बताएका छन्। साथै प्रदीप बस्यालले वीरगञ्जबाट माधुरी महतोको सहयोगमा तयार पारेको यो रिपोर्ट सुनौ। मधेस प्रदेशमा 107 सदस्य रहेकामा यादवले आफ्नो पक्षमा विश्वासको मत भएको देखाउन 54 सदस्यको समर्थन जुटाउनु पर्ने थियो, तर प्रदेश सभामा सभामुख र अन्य दलका 2 जना गरी उनको पक्षमा 25 जना मात्र देखिएका थिए। तीमध्ये एक सांसद निलम्बित छन्। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी नेपाल, तात्कालिक माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी सहितका 74 सांसदले यादवको नियुक्ति विरुद्ध सर्वोच्च अदालतलाई गुहारेका थिए। राजीनामा घोषणा गर्नुअघि यादव प्रदेश सभा हलतिर जाँदा विरोधी दलका सांसदहरू सभा हलभित्र प्रवेश नै गरेनन्। उनले भने,
तपाईँहरू यहाँ उपस्थित नभएको कारणले गर्दा मैले तपाईँहरूलाई विश्वासको मत माग्न सान्दर्भिक देखिनँ र आजकै मितिबाट मैले यो मुख्यमन्त्रीको पदबाट राजीनामा दिन्छु।
असोज 28मा खास गरी आफ्नै दलको असहयोगबीच जनमत पार्टीका तर्फबाट मुख्यमन्त्री रहेका सतीश कुमार सिंहले राजीनामा दिएपछि लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनल बहुमत देखाउँदै मुख्यमन्त्री नियुक्त भए। तर विश्वासको मत नपाउने स्पष्ट भएपछि उनी एक महिना पनि पदमा बसेनन्। नेकपा एमाले प्रदेश प्रमुख बनाएकी सुमित्रा सुवेदी भण्डारीले एमालेका यादवलाई रातारात मुख्यमन्त्री नियुक्त गर्दै एउटा होटलमा शपथ गराइन्, तर संघीय सरकारले भण्डारीलाई पदमुक्त गरिदियो। मधेसमा देखा परेको अस्थिर सरकारको चक्र जनमत पार्टीको कदमसँगै सुरु भएको राजनीतिक विश्लेषक चन्द्रकिशोर बताउँछन्।
कतिसम्म उसले गर्यो भने आफ्नो मुख्यमन्त्रीले खै रहँदा रहँदै आफ्नै पार्टीको उसले अर्को गठबन्धन बनायो जितेन्द्र सोनलसँग। त्योभन्दा अघि काङ्ग्रेसको मुख्यमन्त्री बनाउनमा पनि उसले हस्ताक्षर गर्यो। उसको अपरिपक्व कुराहरू आउँदै गयो के पटक पटक उसको द्वैत चरित्र देखा पर्यो।
मधेस प्रदेश सभामा 10 दलको प्रतिनिधित्व छ र बहुमतका लागि दुई ठूला दल मिल्ने अवस्थामा पनि बहुमत नपुग्ने अवस्था छ। मधेस प्रदेशमा बहुमत सिद्ध गर्न नसक्ने अवस्थामा विभिन्न दलले आफ्नो नेतृत्वमा सरकार बनाउने दावी गर्दा यस्तो जटिल अवस्था सिर्जना भएको संघीयता विज्ञ खिमलाल देवकोटा औल्याउँछन्।
हामी कहाँ चाहिँ पावर सेयरिङ बेस पोलिटिक्स अगाडि बढ्दाखेरि कुर्सीका निम्ति जसले जे पनि गर्ने, जोसँग जहाँ जसरी कोलिसन पनि बन्ने यस्तो स्थिति बन्न पुग्यो। पोलिटिकल प्लेयरहरूको त छँदै थियो, तर पोलिटिकल प्लेयरहरूका अलावा पनि प्रदेश प्रमुखहरूले पनि त्यस्तै गतिविधि गरिदिँदाखेरि यो चाहिँ समस्या आयो भन्ने मलाई लाग्छ।
गठबन्धन अपरिहार्य भएको देखिएको अवस्थामा स्थिर सरकारका लागि पार्टीहरूले आफ्ना केही साझा मूल्य मान्यताका आधारमा न्यूनतम साझा कार्यक्रम बनाएर अघि बढ्नु बाहेक अन्य विकल्प नभएको राजनीतिक विश्लेषक चन्द्रकिशोर बताउँछन्। संघीयता विज्ञ देवकोटा छिटो छिटो सरकार फेरिने अवस्थाले जनतामा दलहरूप्रतिकै नकारात्मक धारणामा वृद्धि हुने चेतावनी दिन्छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्।
साँझ पखमा नेपाल बाहिरको एउटा विषय। युक्रेन युद्ध अन्त्य गर्न अमेरिकी शान्ति प्रस्ताव पूर्ण रूपमा अस्वीकार गरेको कुरा गलत भएको रुसले जनाएको छ। उसले शान्ति योजनाका केही विषयमा राष्ट्रपति खुला रहेको बताउँदै भनेको छ, आवश्यकता अनुसार अमेरिकी वार्ताकारहरूसँग छलफल गर्न उनी तयार छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् शरद केसी।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी दूतहरूबीच मस्कोमा भएको 5 घण्टा लामो निष्कर्षविहीन बैठकपछि रुसको पछिल्लो प्रतिक्रिया आएको छ। दैनिक प्रेस ब्रिफिङमा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोफले अमेरिकी दूतहरू स्टिभ विटकोफ र जारेड कुशनरसँगको वार्ताका क्रममा राष्ट्रपति पुटिनले अमेरिकी प्रस्ताव पुरै अस्वीकार गरेको भन्नु सही नहुने बताएका हुन्। उनको भनाइ थियो, हिजो पहिलो पटक त प्रत्यक्ष रूपमा विचारहरू आदान प्रदान भयो, केही स्वीकार गरियो, केही अस्वीकार्य हुने भन्दै अंकित गरियो। त्यो त सम्झौताको खोजी र एउटा सामान्य कार्य प्रक्रिया हो। पेस्कोफले क्रेमलिनमा भएको वार्ताको कुनै पनि विवरण खुलाउन अस्वीकार गरे। उनले भने, यहाँ एउटा बुझाइ बनेको कुरा के हो भने वार्ताका चरणमा जति मौनता हुन्छ ती उति नै फलदायी हुन्छन्। हामी यो सिद्धान्तमा अडिग रहनेछौँ र हामी आशा गर्छौँ कि हाम्रा अमेरिकी समकक्षीहरूले पनि त्यसै गर्नेछन्। गत हप्ता संचार माध्यमहरूमा शान्ति योजना श्रृङ्खलाबद्ध रूपमा चुहिएको थियो, जसमा अमेरिकीहरूले रुसले संग्रह गरेको अधिकतम मागहरूको सूचीलाई आफ्नै शान्ति योजनाको रूपमा प्रस्तुत गर्न खोजेको, अमेरिका रुससँग गोप्य व्यापारिक वार्तामा रहेको र विटकोफले रुसीहरूलाई अमेरिकी राष्ट्रपति ट्रम्पसँग कसरी सम्पर्क गर्ने भनेर सल्लाह दिएको लगायतका विवरणहरू आएका थिए। रुसी सेनाले कब्जा गरेको युक्रेनी भूभाग नै रुस र अमेरिकी वार्तामा असहमतिको एउटा मुख्य बुँदाको रूपमा बाँकी रहेको बताइएको छ।
आजको अन्तिम विषय फेरि नेपाल सम्बन्धी। महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ अन्तर्गत हेटौडा बजार क्षेत्रमा बिना मुआवजा सडक विस्तार प्रक्रिया थालिएको भन्दै स्थानीय घरधनी तथा व्यापारीहरूले त्यसको विरोध गरिरहेका छन्। सडक डिभिजन कार्यालय हेटौडाको उक्त कदमबाट आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ। नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट।
सडक डिभिजन हेटौँडाले रातो माटीदेखि बुद्ध चोक हुँदै राती पुलसम्म, महेन्द्र राजमार्ग र बुद्ध चोकदेखि सामरी पुलसम्म त्रिभुवन राजपथका दायाँ बायाँ 25-25 गजभित्र परेका संरचना हटाउन लागेको हो। तर हेटौँडा बजार क्षेत्रका बासिन्दाहरूले भने सडक विस्तारको विरोध गर्दै आएका छन्। वर्षौंदेखि घर जग्गा धनी र व्यवसायीहरूले सरकारलाई राजस्व तिर्दै आएको तर सरकारले बिना क्षतिपूर्ति हटाउन खोजेको हेटौँडाका प्रवीण रजकले बताए।
हामी सबैको लाल पूर्जा छ। हामीले वर्षौंदेखि राजस्व तिरेका छौँ, सम्पत्ति कर तिरेका छौँ, नगरपालिका कर तिरेका छौँ, बहालवाला कर पनि तिरेका छौँ। तर बिना मुआवजा, बिना क्षतिपूर्ति 15 दिने सूचना निकालेर एकलौटी रूपमा तनाव दिएर भत्काउन खोज्दैछन् है। त्यसको विरोधमा हामी उत्रेका हौँ।
2073 सालदेखि पटक पटक सडक सीमा खाली गराउन सूचना प्रकाशित भए पनि सरकारवालाले उच्च अदालत र सर्वोच्च अदालतमा दायर गरेका रिटका कारण प्रक्रिया रोकिएको सडक डिभिजन कार्यालय हेटौँडाले जनाएको छ। 2080 पुस 17मा सर्वोच्च अदालतले उत्प्रेषण समेतको माग सहितको उजुरी खारेज गरेपछि कानुनी अवरोध हटेको सडक डिभिजन हेटौँडाका इन्जिनियर तथा सूचना अधिकारी यादव सुवेदीले बताए।
नियम कानुनले दिएपछि त हामी नियम कानुन अन्तर्गत चल्नु पर्यो, त्यही भएर हामी अगाडि बढ्छौँ। त्यो विरोध आउँछ नै, मकवानपुरवासीमा नि छ 90-95% त गर्नुपर्छ भन्ने हुन्छ नि। कोही कोही हुनुहुन्छ, अब घरबारे अलिअलि कसैको होला, अब कसैको के के कम जाला, कसैको बढी जाला, त्यो आफ्नो ठाउँमा छ होइन।
सडक विस्तारको क्रममा करिब 1700 घर परेको पीडितहरूले बताएका छन्। तर डिभिजन सडकले भने 531 घर संरचना अतिक्रमणमा परेको जनाएको छ। पीडितहरूले समस्याको समाधान गरेर मात्र सरकारलाई काम अघि बढाउन आग्रह गरेका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।